भएको।
ल नमस्ते विवेश, फर्स्ट इयर स्टुडेन्ट। यो युनिट हाम्रो अघि भर्खर भन्ने मतलब 2 दिन 3-4 दिन अगाडि सुरु भएको। हामी क्यास फ्लो स्टेटमेन्ट पढिरहेको थियौँ। अब क्यास फ्लो स्टेटमेन्टमा पनि यस्तो खालको क्वेसनहरू चाहिँ देखा पर्यो। कस्तो खालको क्वेसन देखा पर्यो भन्दाखेरि अनएडजस्टेड ट्रायल ब्यालेन्स दिनेवाला क्वेसन देखा पर्यो। क्यास फ्लोमा हतपत यस्तो दिँदैन है। यदि देखा परिहाल्यो, दिइहाल्यो भने हामीले के गरी गर्नुपर्छ भन्ने कुराहरू यसमा हेरौँ। यसमा चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स पनि बनाउनु पर्यो। धेरैजना स्टुडेन्टले यो यति पढेकै हुँदैन, अनि इक्जाम आइदियो भने अकमक्क हुन्छ, 15 मार्क्स त्यस्तै जान्छ। त्यस्तै खेर नजाओस् भनेर म गरिदिँदैछु। यस्तो खालको प्रोभाबिलिटी के आउन सक्छ त्यो पनि भनिदिन्छु। Profit and loss as per NFRS, Nepal financing reporting standard मेथडबाट गर्नु पर्यो। अनि फाइनेन्सियल पोजिसन पनि एनएफआरएस मेथडबाट गर्नु पर्यो। क्यास फ्लो स्टेटमेन्ट पनि एनएफआरएस मेथडबाट गर्नु पर्यो। पहिला सुरुमा एडजस्टेड ट्रायल ब्यालेन्स भनेको हामीले के के बनाउनु पर्छ भन्दाखेरि त्यसमा चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स भनेको चाहिँ पार्टिकुलर बनाउनु पर्छ, अनएडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्छ, त्यसपछि एडजस्टमेन्ट बनाउनु पर्छ र एडजस्टेड ट्रायल ब्यालेन्स गरेर गर्नुपर्छ। एडजस्टमेन्ट भनेको यो मुनिको एडजस्टमेन्टलाई एडजस्टमेन्ट भन्छ। अनएडजस्टेड भनेको यो माथि तपाईँको ट्रायल ब्यालेन्स अनएडजस्टेड भन्छ। अनि यो दुइटालाई मिलाएर गर्ने चाहिँ एडजस्टमेन्ट भनेर भनिन्छ है त। एडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। अब यसमा पार्टिकुलरमा चाहिँ यहाँ माथि के के दिएको सबै सुर्ती सार्ने है, सुर्ती सार्ने ल। डिस्काउन्ट पछि के के दिएको छ त तपाईँको मसिनरी।
आज सरले पढाउनु हुने अब।
हजुर।
नागेन्द्र सरले पढाउनु हुने।
के एकाउन्ट कि?
हजुर सर।
ए सरलाई नै सोध्नुपर्छ त्यो।
हजुर।
सरलाई नै सोध न एकचोटि, तपाईँले किन नपढाउनु भएको सर, तपाईँले पढाउने भनेर आएको भनेर सोध न।
हुन्छ सर।
है, तपाईँले पढाउनु भनेर आएको सर, किन नपढाउनु भयो, पढाउनु मनिष सरको टाइम मिलेन भनेर भनी हेर न। डेप्टर, त्यसपछि के के छ, प्रमोसन एक्सपेन्सेस। मैले यहाँ क्वेसन हेरी हेरी गरिरहेको छु है। प्रमोसनल एक्सपेन्सेस, एक्सपेन्सेस गाह्रो छैन है, गाह्रो छैन। यहाँ माथिको सुई सुई सार्ने हेर त, मैले यहाँ सारिरहेको छु हेर त। यी क्यास हेर त, cash, bank, discount allowed, machinery, purchase, debtor, promotion expenses। अब स्यालेरी सार्छु, प्रिपेड रेन्ट सार्छु, सेयर क्यापिटल, क्रेडिटर, यो सबै सार्ने, उहीँ उहीँ सार्ने मात्रै। कति चाहिँ सजिलो हेर न, जिन्दगीमा सबैभन्दा सजिलो भनेको यही हो कि, तर गर्न चाहिँ आउँदैन कि कतिलाई स्टुडेन्टहरूलाई। अब स्यालेरी सार्नु पऱ्यो हो, त्यसपछि अचु सार्ने होइन है, प्रिपेड रेन्ट सार्नु पऱ्यो, प्रिपेड रेन्ट सार्नु पऱ्यो, अनि त्यसपछि सेयर क्यापिटल सार्नु पऱ्यो, सेयर क्यापिटल सार्नु पऱ्यो, त्यसपछि क्रेडिटर सार्नु पऱ्यो होइन, त्यसपछि कमिसन रिसिप्ट सार्नु पऱ्यो होइन, त्यसपछि रेभिन्यू अथवा सेल्स सार्नु पऱ्यो होइन। ल जे जे भनेको छ त्यो त्यो चाहिँ सारेर जानु पऱ्यो। यत्रो खाली ठाउँ भयो त है, अलि ठाउँ छोडेर सार्नुपर्ने रहेछ, ठिकै छ, सार्नु पऱ्यो। अब कति कति एमाउन्ट दिएको छ, 2 लाख हेर त, डेबिटको चिज डेबिटमा, क्रेडिटको चिज क्रेडिटमा राख्ने, यिनीहरू सबै डेबिटमा राख्ने है, सबै के भने त डेबिटमा राख्ने। ल क्यास कति दिएको छ भन्दाखेरि 2 लाख दिएको छ, त्यो 2 लाख सुई सुई सार्ने मात्र हो कि त्यति यस्तो अब होइन होइन यसले गर्ला। 2 लाख क्यास 2 लाख है, ब्याङ्क 2,50,000, ब्याङ्क 2,50,000, अलिकति ठुलो मोटो भयो। त्यसपछि डिस्काउन्ट भनेको कति छ त, 6,000 हो कि होइन, डिस्काउन्ट अलर्ट 6,000 हो। मसिनरी 2 लाख, 2 लाख, त्यसपछि पर्चेस पनि 2 लाख। हेर्दै सारेको है, केही छैन है, यो आँखा चिम्ले नि हेर्दै सार्ने। डेप्टर 80,000, प्रमोसन एक्सपेन्स 20,000, त्यसपछि स्यालेरी 60,000, त्यसपछि प्रिपेड रेन्ट 29,000, अनि सेयर क्यापिटल क्रेडिटमा छ नि, त्यो क्रेडिटकै सारेको है, सेयर क्यापिटल 5 लाख, डेबिटको डेबिटमा, क्रेडिटको क्रेडिटमा, अनि क्रेडिटर 45,000, अनि त्यसपछि कमिसन रिसिप्ट 10,000, सेल्स रेभेन्यू 5 लाख। ल हेर त के गरेँ त मैले यहाँको माथिको सुट्ट यो क्वेसन हेर्दै सारे हेर्दै सारे, केही गाह्रो छ यसमा? लु भन त तिमीहरू आफै, अनएडजस्टेड ट्रायल ब्यालेन्समा केही गाह्रो छ? छैन नि। यहाँ मुनि चाहिँ अलिक टोटल गरिदिनु पऱ्यो। अनि यो एडजस्टमेन्ट छ नि, यो एडजस्टमेन्ट भनेको चाहिँ, यो एडजस्टमेन्ट भनेको एडजस्टमेन्टको लागि है, एडजस्टमेन्ट भनेर लेख्नु पऱ्यो। ल यो एडजस्टमेन्टको लागि है, यहाँ चाहिँ के लेख्नु पऱ्यो अरे? एडजस्टमेन्ट भनेर लेख्नु पऱ्यो, एडजस्टमेन्ट भनेर लेख्नु पऱ्यो। ल एडजस्टमेन्ट भनेर लेख्ने है, एडजस्टमेन्ट भनेर लेख्ने। जहिले पनि एडजस्टमेन्टको दुईवटा ठाउँमा जान्छ है त। के के दिएको छ? Closing stock, prepaid rent expire, depreciation 15% है। के के दिएको छ अरे आई नम्बरमा? Closing stock, prepaid rent expire, अनि यसमा चाहिँ डिप्रिसिएसन अन मेसिनरी। भनेर कति पर्सेन्ट दिएको छ त यो? 15% है, मेसिनरीको 15% है त। ल सुन है मेरो स्टुडेन्ट, यहाँदेखि चाहिँ अलिकति दिमाग लगाउनुपर्छ। ल यहाँ मैले मुनि टोटल पनि भन्थेँ, ल यदि यहाँतिर टोटल भन्थेँ, ल टोटल हेर त, यो तपाईँको अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल क्वेसनमै दिएको हुन्छ। हेर त 10,55,000, 10,55,000 इक्वल हुनुपर्छ है, सबै इक्वल हुनुपर्छ। ल 10,55,000 है, 10,55,000 कति रे? 10,55,000। अब यहाँ सुन, यो एडजस्टमेन्ट भनेको के हो त? एडजस्टमेन्ट इन्ट्रीको लागि है, एडजस्टमेन्टको लागि। एडजस्टमेन्ट भनेको चाहिँ एडजस्टमेन्टको लागि जहिले पनि दुई ठाउँमा जान्छ। ल कति ठाउँमा जान्छ? दुई ठाउँमा जान्छ। अब यहाँ क्लोजिङ स्टक हेर त, क्लोजिङ स्टक यहाँ माथि क्लोजिङ स्टक छ कि छैन? जहिले पनि माथि क्लोजिङ स्टक छैन भने डेबिट क्रेडिट दुवै ठाउँमा राख्ने। अब क्लोजिङ स्टक चाहिँ कति दिएको छ क्वेसनले भन्दाखेरि 30,000 दिएको छ। अब माथि छैन नि त, छैन भने कहाँ राख्ने रे? दुई ठाउँमा, ए डेबिट क्रेडिट दुइटै ठाउँमा राख्ने, 30,000, यहाँ पनि डेबिटमा क्रेडिटमा पनि 30,000। यदि यहाँ माथि क्लोजिङ स्टक भइदियो भए क्रेडिटमा लगेर राख्थ्यो। जस्तै अब फर इक्जाम्पल यसको कुरा सुनौँ, डिप्रिसिएसन ए प्रिपेड रेन्ट एक्सपायर भयो अरे। के भयो अरे स्टुडेन्टहरू? प्रिपेड रेन्ट चाहिँ एक्सपायर भयो अरे। अघि मैले प्रिपेड रेन्ट गरेको थिएँ, हेर त 29,000 तिरेको थियो। एक्सपायर प्रिपेड भनेको के हो त? एक्सपायर हुनु भनेको के हो? लु भन त, एक्सपायर हुनु भनेको त खर्च हुनु हो नि त। खर्चहरू सधैँ के हुन्छ त? डेबिट हुन्छ। के हुन्छ अरे? खर्चहरू सधैँ डेबिट हुन्छ। यदि तिमीले मुनिबाट हेरे नि भयो अथवा माथिबाट हेर्दै नि भयो। अब हेर त, प्रिपेड रेन्ट भनेको छ 29,000, प्रिपेड रेन्ट तिरेको थियो, अलरेडी तिरेको थियो 29,000, तर एक्सपायर भइदियो क्वेसनले कति हजार त? एक्सपायर पनि 29,000ले नै एक्सपायर भइदियो। अब के गर्ने? एक्सपायर भइसकेपछि क्रेडिटमा राख्नुपर्छ। अथवा यहाँ भनौँ, हेरौँ है, मुनिबाट हेर्ने सजिलो हुन्छ। प्रिपेड रेन्ट एक्सपायर भनेको तपाईँको एक्सपेन्सेस हो, खर्च हो। खर्चहरू सधैँ कहाँ हुन्छ त? डेबिटमा हुन्छ। कति छ त एडिसनमा? 29,000। अब यहाँ सुन, यहाँ 29,000 छ भने यहीँ 29,000 राख्नु मिलेन। अब यसको लागि त प्रिपेड रेन्ट भनेर माथि क्वेसनमा दिएको छ नि त, हेर त यी यहाँ छ नि त। मुनि डेबिटमा राखेको छ भने यता चाहिँ केमा राख्नुपर्छ त? क्रेडिटमा राख्नुपर्छ। मुनि क्रेडिटमा राखेको यता डेबिटमा राख्नुपर्छ, डेबिटमा राखेको यता क्रेडिटमा राख्नुपर्छ। किन भन्दाखेरि डेबिट क्रेडिट इक्वल बनाउनुपर्छ। हेर त, यो क्लोजिङ स्टक माथि थिएन, त्यही भएर यहीँ राखिदियो है त। अब फेरि पालो आयो depreciation on machinery. Machinery depreciation भनेको मतलब त्यो पनि घाटा हो कि। यहाँ हेर न, खर्च हो। मैले एउटा मेसिन किनेको थियो। अब मेसिन किनिसकेपछि बेच्दाखेरि मानौँ मैले मेसिन चाहिँ कतिमा किनेको थियो भन्दाखेरि मेसिन मैले 2 लाखमा किनेको थियो हो। 2 लाखमा किनिसकेपछि बेच्ने बेलामा चाहिँ मैले 15% घाटा खाएर भनेपछि बेच्दाखेरि 2 लाख नै आउँछ त? आउँदैन नि। 15%ले घाटा खाएँ। अब 2 लाखको 15% भनेको कति हो त? कति होला त? 2 लाखको 15% भनेको 30,000 हुन्छ जस्तो लाग्छ मलाई हो।
1 2 3 4 5 इन्टु 15 डिभाइड बाई 100। यो र यो काट्दाखेरि 15 दुना 30, 30,000 चाहिँ मेरो लागि के भयो त? घाटा भयो। एक्सपेन्सेसहरू के हो त? डेबिट हो। एक्सपेन्सेसहरू all expenses and income are debit. यी मैले यहाँ के राखेँ त? डेबिटमा चाहिँ टक्क पारेर कति राखेँ त? 30,000 राखेँ है। यहाँ 2 लाख छ, त्यो 2 लाखको 15% गर्दा 30,000 राख्यो है त। ठिक छ। अब डेबिटमा यहाँ 30,000 राख्यो भने अब यहाँ मेसिनरीकै छेउमा गएर, कहाँ गएर? मेसिनरीकै छेउमा गएर क्रेडिटमा 30,000 राख्नु पर्यो। ल, क्रेडिटमा 30,000 राख्नु पर्यो। ठिक छ। अब यो पनि हेरौँ त, सक्यो नि त, सक्यो। डेबिट क्रेडिट इक्वल हुनुपर्छ भनेको थियो। यता डेबिटको जोड्दाखेरि तपाईँको कति आयो? 30,000, 29,000, 30,000 जोड्दाखेरि 3 3 3 9, अनि त्यसपछि कति आउनु पर्यो? ल हेर है, यसमा के के छ भन्दाखेरि अब यति भए त सक्यो। अब यहाँ चाहिँ कहिलेकाहीँ है यो बेला हामीले गर्दाखेरि यसरी गर्दाखेरि चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्छ है। के निकाल्नुपर्छ अरे? कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्छ। त्यो भनेको मैले कति किन्यो र कतिमा बेच्यो भनेको मतलब कस्ट अफ गुड्स सोल्ड हो है। कतिपयले चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्दैन, यहाँ दिएको पनि छैन, राखेको पनि छैन। अब क्वेसन चाहिँ कस्ट अफ गुड्स सोल्ड निकालेर दिएको हुन्छ। फेरि के भने मैले क्वेसन चाहिँ कस्ट अफ गुड्स सोल्ड निकालेर दिएको हुन्छ। अब हामीलाई थाहै छैन यहाँ निकाल्नै पर्छ या पर्दैन, हामीलाई थाहै छैन, कस्ट अफ गुड्स सोल्डको इन्फर्मेसनै दिएको छैन, त्यही भएर नराख्नु है। अब राख्नु त परेन, त्यही पनि मैले भनिदिएको। जोड्नु त 30,000, 29,000 र 30,000 जोड्दा कति हुन्छ? 3 3 3 9, 90,000, 89,000 हो। कति हुन्छ भन न, ए भन। 30,000 प्लस 29,000, 39,000 प्लस 30,000 गर्दा
99 sir.
99। डेबिटमा नि 99,000, क्रेडिटमा नि 99,000। अब कुनै कुनै क्वेसनमा चाहिँ के पनि गरेको हुन्छ भन्दाखेरि तपाईँको कस्ट अफ गुड्स सोल्ड पनि निकालेको हुन्छ कि, कस्ट अफ गुड्स सोल्ड पनि निकालेको हुन्छ। यो कस्ट अफ गुड्स सोल्ड चाहिँ किन निकाल्छ भन्दाखेरि सुरुमा गर्दाखेरि हाम्रो बाँकी कति बसेको रहेछ अथवा बेच्दाखेरि हामीलाई लागत कति राखेको रहेछ भनेर हेर्नलाई कस्ट अफ गुड्स सोल्ड निकाल्छ। भनेको मतलब यो कसरी निकाल्छ त भन्दाखेरि पर्चेसमा चाहिँ क्लोजिङ स्टक हटाएर निकाल्छ है। पर्चेसमा चाहिँ मानौँ कतिको किनेको छ र कति बाँकी छ भनेर कस्ट अफ गुड्स सोल्ड निकाल्छ। त्यो निकाल्यो भने यो एन्सर छुट्टै हुन्छ है। अब फेरि यता भनेको चाहिँ डेबिट र क्रेडिट मिलाएर राख्ने हो। हेर त, डेबिट भनेको प्लस, क्रेडिट भनेको माइनस, डेबिट भनेको प्लस, क्रेडिट भनेको माइनस। यो अनएडजस्टेड र एडजस्टमेन्टको मिलाएर एडजस्टमेन्ट राख्ने। यहाँ 2 लाख डेबिटमा छ, यता डेबिट क्रेडिट काहीँ पनि छैन भनेपछि 2 लाखको 2 लाख नै राख्नु पर्यो। यहाँ पनि 2,50,000को 2,50,000 नै राख्नु पर्यो, काहीँ छैन। 6,000को 6,000 राख्नु पर्यो। अब हेर, यहाँ 2 लाख डेबिटमा, यहाँ क्रेडिटमा के भयो त? डेबिट क्रेडिट माइनस हुने भयो। 2 लाखमा 30,000 के हो भन्ने भयो? घट्ने भयो, 1,70,000, 70 80 90 100, ठिक छ। यो 2 लाखको 2 लाखै हुने भयो, केही छैन। 2 लाखको 2 लाखै हुने भयो। 80,000को 80,000 नै हुने भयो, केही पनि छैन होइन। छ भने चाहिँ घट्ने भयो। 20,000को तपाईँको कति हुने भयो? 20,000 नै हुने भयो। 60,000को तपाईँको कति हुने भयो? 60,000 नै हुने भयो। अब यहाँ डेबिटमा 29,000, क्रेडिटमा 29,000 घट्ने भयो नि त। यसमा यो माइनस गर्दाखेरि यहाँ के हुने भयो? 0 हुने भयो। अब क्रेडिट साइडमा केही पनि छैन हेर त। क्रेडिटमा भनेपछि क्रेडिटमा राख्नु पऱ्यो नि त, त्यो डेबिट भयो, यतापट्टि क्रेडिट, क्रेडिटको समथिङ केही छैन, 5को 5 लाखै राख्नु पऱ्यो। ए सबै सार्ने मात्र, यसको कामै सार्ने हो। यो एडजस्टेड भनेको चाहिँ अनएडजस्टेड र एडजस्टेड मिलेर आउने हो। डेबिट छ भने डेबिट, क्रेडिट छ भने क्रेडिट, डेबिटलाई debit debit plus, debit credit minus गर्नुपर्ने। अब छैन त जस्तो त्यस्तो सार्नु पर्यो है। अब यहाँ एडिसनलतिर पुग्यो। एडिसनलको डेबिटको 30,000 डेबिटमा, क्रेडिटको 30,000 क्रेडिटमा। यो डेबिटमा छ भने डेबिटमा नै राख्ने, यो डेबिटमा छ भने डेबिटमा नै राख्ने, किनभने यता त केही पनि छैन है, डेबिटमा नै राख्नु पर्यो। अब मेरो स्टुडेन्टहरू तिमीहरूले फेरि क्यालकुलेसन गर्नु पर्यो।
फेरि के गर्नु पऱ्यो त? क्यालकुलेसन गर्नु पऱ्यो। कसैले चाहिँ डेबिटको टोटल गर, कसैले चाहिँ क्रेडिटको टोटल गर त। लु कति हुन्छ?